2076 साल पुस 25 गते झिसमिसेमा दिलीप महतोको हत्या भयो। 6 वर्षअघि खोला उत्खनन रोक्न पुगेका धनुषाको मिथिला नगरपालिका वडा नम्बर 5 श्रीपुरका दिलीपलाई क्रसर माफिया र तिनका गुण्डाहरूले कोखमा लिभर प्रहार गरी सख्त घाइते बनाएर टिपरले किचेर हत्या गरेका थिए। चुरे दोहन रोक्नुपर्ने, अवैध उत्खनन र क्रसर उद्योग बन्द गर्नुपर्ने माग नै दिलीपको निर्मम हत्याको कारण बन्न पुग्यो।
दिलीप नै घरको एउटा सहारा थियो, जुन इन्जिनियरिङ चाहिँ पढेर घरको सहारा थियो, तर अहिले घरको पनि अवस्था खराब छ। त्यसकारण पनि जुन उचित क्षतिपूर्ति छ, राज्यले मात्र त्यो मुद्दालाई निराकरण गरेर चाहिँ हुँदैन, त्यो परिवार कसरी चाहिँ चल्छ राम्रोसँग।
पर्यावरण र चुरे संरक्षणको क्षेत्रमा काम गर्दै आएका सङ्घ संस्थाले सोही दिनको स्मरणमा प्रत्येक वर्ष दिलीप स्मृति दिवस मनाउने गर्छन्। 2079 फागुन 12 गते धनुषा जिल्ला अदालतले गरेको फैसलाको उच्च अदालत जनकपुरले पनि घटनाका मुख्य योजनाकार चुरियामाई बालुवा प्रशोधन उद्योगका सञ्चालक विपिन महतो र कामदार मुनिन्द्र महतोलाई 25-25 वर्ष कैद र 5-5 लाख क्षतिपूर्ति र हत्याका मतियारको रूपमा जितेन्द्र कुमार महतोलाई 12.5 वर्ष कैद र 2.5 लाख क्षतिपूर्ति भराउने 2080 माघ 24 गते सदर गरेको थियो। दुवै तहका अदालतको फैसलाप्रति असन्तुष्टि जनाउँदै सोही मुद्दामा सफाई पाएका क्रसर सञ्चालक विपिनका दाई विनोद महतो, कामदारहरू सत्यनारायण महतो, शत्रुघ्न महतो र रोशन कुमार यादवलाई पनि कैद सजायको माग गर्दै दिलीपका बुवा रामजीवन महतो सर्वोच्च अदालत पुग्नु भएको छ। भारतको भोपालबाट मेकानिकल इन्जिनियरिङको परीक्षा सकाएर गाउँ आएका बेला जथाभावी खोला दोहन गर्नेहरू विरुद्ध आवाज उठाएकै कारण हत्या भएको दिलीपलाई जनस्तरबाट नै उठेको पर्यावरण शहीद घोषणाको माग अझै पूरा हुन सकेको छैन।
6 वर्षदेखि उठाइरहँदाखेरि पनि त्यो माग सम्बोधन नभइरहेको हुँदाखेरि हामीले हाम्रो मागलाई छोडेको छैनौँ।
हत्यामा संलग्न सबैलाई कैद सजाय हुनुपर्ने र शहीद घोषणाको माग गर्दै आएको दिलीपको परिवारका सदस्यहरू अझै असुरक्षित छन्। जेएनजी आन्दोलनको मौका छोपेर भदौ 24 गते केन्द्रीय कारागार काठमाडौँबाट विपिन र सिन्धुली कारागारबाट मुनिन्द्र जितेन्द्र जेल तोडेर फरार भए। हत्याका मतियार ठहर भएका जितेन्द्र पुनः जेल गए पनि घटनाका योजनाकार विपिन र मुनिन्द्र खुलेआम बाहिर रहँदा आफूहरू असुरक्षित रहेको पीडित परिवारको गुनासो छ।
जुन एजेन्डाहरू छन्, जुन मागहरू छ, त्यो पुरा भयो भने मात्रै चाहिँ उहाँको पुण्यतिथिमा हामीले श्रद्धाञ्जली गरेको महत्त्व राख्छ।
मध्य प्रदेशका तत्कालीन मुख्यमन्त्री लालबाबु राउतको सरकारले एकजनाले रोजगारीको व्यवस्था गर्ने सम्मको सहमति गरेको थियो, तर उक्त सहमति अहिलेसम्म कार्यान्वयन भएको छैन भने क्रसर माफियाहरूको रजगज कायमै छ। खोला, बस्ती, राजमार्ग, विद्यालय र वन जङ्गलको 500 मिटर वरपर क्रसर सञ्चालन गर्न नपाइने र स्काइभेटर प्रयोग गरी खोलामा खन्न नपाइने नियमको खुलेआम धज्जी उडाइरहनेहरूलाई नै स्थानीय सरकार र स्थानीय प्रशासनको साथ छ।
दिलीपको परिवारलाई न्याय त दिनुपर्छ नै, अवैध क्रसरहरूको पनि नियन्त्रणका लागि सरकारले अग्रसरता देखाउने कि? कान्तिपुर समाचारका लागि अनिल मिश्र, जनकपुर धाम, धनुषा।